दशैंको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाली हिन्दूहरू यतिखेर आफ्नो महान पर्व दशैं धुमधामका साथ मनाइरहनु भएको छ र दशैंको आध्यात्मिक, भौतिक, शास्त्रीय, दार्शनिक, सामाजिक र सांस्कृतिक पक्ष के हो त? के एउटा सामान्य चाडको रूपमा भौतिक पक्षलाई मात्रै बढावा दिएर मनाउनु पर्ने चाड हो अथवा यसका आध्यात्मिक र सांस्कृतिक र त्योभन्दा पनि सामाजिक पक्षहरू कस्ता छन् त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य सचिव कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेल र नेपाल ज्योतिष परिषदका केन्द्रीय उपाध्यक्ष लेखनाथ नौपाने। स्वागत छ कार्यक्रम दुवैजनालाई।
हस्, नमस्कार।
अब दशैं एउटा पर्व, प्रत्येक पर्वहरू कुनै पनि धर्म अथवा समाजको सभ्यताको उपज र प्रतीकहरू हुने गर्छन्। यस्ता र संस्कार र संस्कृतिका विभिन्न खालका आयामहरू हुने गर्छ। दशैंका पनि विभिन्न आयाम छन्, त्यसको भौतिक पक्ष होला, दार्शनिक पक्ष होला, सामाजिक पक्ष होला, शास्त्रीय पक्ष होला, आध्यात्मिक पक्ष होला, दार्शनिक पक्ष होला, होइन? त्यो पक्षमध्ये अहिले चाहिँ अब यो उपभोक्तावादी पक्ष मात्रै हाबी भयो, दशैं भनेको रमाइलो गर्ने चाड मात्रै हो भनेर बुझिराखेको परिस्थिति पनि देख्न पाइन्छ। यसका सबै पक्षहरूमा चाहिँ यहाँले त्यो पक्षलाई जोड दिएर अथवा त्यो पक्षलाई पनि महसुस गरेर पर्व मनाइरहेको पाउनु भएको छ कि मात्र रमाइलो गर्ने पर्वको रूपमा मात्रै सीमित भयो कि दशैं, यहाँलाई के लाग्छ?
अब मुख्य यो दशैं सन्दर्भ नेपालीहरूको त प्रत्येक दिन जस्तो ठुला साना चाडपर्वहरू परेकै हुन्छन्, जसमध्येमा शरद ऋतुमा पर्ने विजया दशमी विशेष महत्त्व छ। यो धर्मको दृष्टिकोणबाट, संस्कृतिको दृष्टिकोणबाट, अब अर्को सामाजिक धार्मिक सबै पक्षबाट अब यसको महत्त्व रहिरहेको हुन्छ। र दशैं पर्व भन्ने बित्तिकै पहिले पहिले हाम्रा राजा महाराजाहरूको कस्तो थियो भनेदेखि लडाइँमा जाने, अब अर्को चाहिँ आफ्नो देशको होइन अर्को सिमानामा चाहिँ यो विजय मुहुर्त पारेर सिमानामा टेकेर मात्रै भने पनि फर्किने, सिमाना मिच्ने होइन, यस्तो किसिमको थियो। र यसमा चाहिँ सबैभन्दा पहिले हामीले केही प्राप्त गर्नलाई हामीलाई पितृहरूको आशीर्वाद चाहिन्छ, त्यसपछि देवी देवताको वरदान चाहिन्छ हामीले कुनै पनि पुरुषार्थ गर्नलाई। अब यो भर्खर दशैंभन्दा अगाडि सोह्र श्राद्ध बित्यो, त्यो पितृहरूको आशीर्वादको लागि यही मुखमा चाहिँ पितृहरूको सेवा गरियो, श्राद्धहरू गरियो। अब त्यसपछि लगत्तै चाहिँ शक्तिको उपासना, कुनै पनि कर्म गर्नलाई व्यक्तिको गुण अस्तित्व, कुनै पनि वस्तुको गुण त्यस्तो अस्तित्व त्यसमा निहित शक्तिले गर्दछ। बिना शक्ति कसैको पनि यो समाजमा अस्तित्व रहँदैन। नबोल्न सक्छौँ हामी, हिँड्न सक्दैनौँ, अब अरू कुरा त केही पनि गर्न सक्दैनौँ हामी। त्यो सबै चिजको लागि शक्ति चाहिन्छ। र यो सावित्रीको शक्ति बिना ब्रह्माजीले पनि केही गर्न सक्नुहुन्न, पार्वतीको शक्ति बिना शिवजीले पनि केही गर्न सक्नुहुन्न, लक्ष्मीको शक्ति बिना विष्णुले पनि गर्न सक्नुहुन्न। त्यसै हुनाले प्रकृतिका पाँचवटा यी शक्ति गणेश, जननी, दुर्गा, राधा, लक्ष्मी, सरस्वती, सावित्री च सृष्टिविधौ प्रकृति पञ्चदा स्मृता। यी पाँचवटा प्रकृतिका शक्ति यिनीहरूको कर्मको आधारबाट, गुणको आधारबाट, रूपको आधारबाट, रङ्गको आधारबाट समय समयमा फरक फरक नामले पुकारिन्छन् र चिनिन्छन् यी प्रकृत शक्ति। अब यसैमा यो दशैं सन्दर्भमा चाहिँ जो हामी पार्वतीको पूजा गर्छौँ, जसमा दुर्गा भन्छौँ, र यसमा अर्को महाकाली, महालक्ष्मी, महासरस्वती तिनटै देवीको विभिन्न रूपमा पूजा गर्छौँ। पहिलो दिनदेखि 9 दिनसम्म चाहिँ दुर्गाको रूपमा दुर्गाका नै विभिन्न नामले चण्डीमा व्याख्या भएको छ। प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, पञ्चम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रिश्च, महागौरीति चाष्टमम, नवमम सिद्धिदात्री च नवदुर्गा प्रकृता भनेर चाहिँ हामी चाहिँ 9वटा देवीको पूजा आराधना गर्छौँ। यो सबै शक्ति आर्जनको लागि मात्रै हो।
साधनाको पक्ष भयो, यो शास्त्रीय पक्ष भयो, तथापि आम रूपमा दशैं मनाउने भनेको चाहिँ के? रमाइलो गर्ने, मिठो मसिनो खाने, नयाँ कुराको उपभोग गर्ने, त्यो पनि एउटा पक्ष होला, आर्थिक पक्ष होला, यो पनि भौतिक पक्ष होला, यो पनि त्यतिमा मात्रै सीमित हुँदैछ कि दसैँ भन्ने आम रूपमा चासो पनि बढ्न थालेको छ। यहाँलाई त्यो लाग्छ?
एउटा त दसैँको त्यो समय नै हाम्रो जस्तो भनौँ समयको हिसाबले शरद ऋतुमा हैन, न सर्दी छ न गर्मी छ न वर्षा न त घाम छ हैन, यस्तो समयमा चाहिँ अब दसैँ यो पनि हाम्रो त कृषि प्रधान मुलुक हो, रुजी भिजी वर्षभरि काम गरेको हुन्छ। त्यो बेलाको जो परम्परामा हामीले अहिले सम्झिने हो भनेदेखि कपडा लगाउनलाई दसैँ कुर्नु पर्थ्यो, मिठो खानालाई पोसिलो तत्त्वहरू खानालाई चाहिँ दसैँ कुर्नु पर्थ्यो। रुजी भिजी बर्खाभरि काम गरेर जिउ झिर्न भएको हुन्छ, त्यसलाई चाहिँ त्यो बेलामा चाहिँ कपडा पहिले भएका नै सिद्धिसकेको हुन्छन् र त्यो बेलामा फेर्ने, आफ्नो काममा मस्त भएको हुन्छ, भेटघाट पनि कसैसँग भएको हुन्छ, त्यो वातावरण कामको सिलसिलामा झैझगडाहरू समाजमा भइरहेका हुन्छन्। यसलाई अन्त्य गर्नको लागि र हो त्यसैको सन्दर्भमा अहिले पनि जोडिएको छ र अहिले पनि त्यो कुरा रहिरहेको छ।
त्यो त हिजोको कुरा भयो क्या, अहिले परिस्थिति त फरक छ।
किनभने दसैँ भइसकेपछि सधैँ मासु खाने व्यक्तिहरूले पनि दसैँमा भनेपछि विशेष त्यसका परिकारहरू बनाएर खाने कुरा अहिले पनि छँदैछ। एउटा सधैँ झगडा गरेर मुख नहेरेर बसेको व्यक्ति अब ठुलो बाउ नै रहेछ, कान्छो बाउ नै रहेछ, तर दसैँको बेला नबोले पनि गएर यसो टाउको निराउँछ। अब हजुरबाले बुढो बाउले नबोल्नेले पनि उसलाई टिको लाएर त कमसेकम आशीर्वचन त दिनु पर्यो नि, सराप्नु त भएन। यसले गर्दा राम्रो भोलिको दिनमा व्यवहार अनुकूल हुने, समाजलाई राम्रो बनाउने त्यस्तो किसिमको चाहिँ विकास भएर जान्छ। सामाजिक दृष्टिकोणले पनि त्यत्तिकै नै महत्त्व छ यसको।
हुन्छ, म त ल। नेपाल ज्योतिष परिषदका केन्द्रीय उपाध्यक्ष लेखनाथ नौपाने, यहाँलाई चाहिँ के लाग्छ दसैँको विभिन्न आयाम र विभिन्न पक्षहरू, आध्यात्मिक पक्ष छ यसको, सांस्कृतिक, सामाजिक, आर्थिक, भौतिक, त्यसै गरी दार्शनिक र सांस्कृतिक पक्षमध्ये यहाँलाई चाहिँ कुन पक्ष हाबी भएर पछिल्लो समय दसैँ मनाइराखिया जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
सरले एकदमै यो समय सापेक्ष प्रश्न उठान गर्नुभएको छ। व्याकरणले के भन्छ भने किम प्रत्यक्ष कारणम, जुन कुरामा विज्ञान छैन, जुन कुरामा यथार्थ कुरो छैन, जुन कुरामा लाभ हुँदैन, जुन कुराले पोजिटिभ भाइब्रेसन दिँदैन, त्यो कुरा त्याग्दै भन्छ। अब अहिले आएर हजुरले यस्तो यो कहाँ बोलौँला कहाँ बोलौँला भइरहेको थियो है। यो दसैँ मात्रै नभएर तिज भयो, तपाईँको 3 महिना अघिदेखि चाहिँ तिजमा चाहिँ नाचेर के दुनियाँभर अब त हेरिसक्नु छैन, यहाँहरूकै विवरण हामी हेरिरहेको छौँ दूरसञ्चारबाट होइन, यति विजय त्यति विकृति अघि भनेर साध्यै छैन।
हजुर।
र यो दसैँ नम्बर 1, यो म के भन्न रुचाउँछु भने दसैँ वास्तवमा नेपालीको हो भन्दा हिन्दूहरूको महान चाड भनेर भन्ने पनि गरिन्छ, तर म यसलाई त्यति प्राथमिकता दिन्न। वास्तवमा यो नेपालीको हो। भूगोलको प्रकृति अनुसार राज्यको अथवा विश्वको एउटा ग्लोबलको त्यो एउटा कुनाको त्यो प्रकृति अनुसार त्यहाँको चाहिँ संस्कृति हुन्छ, संस्कार हुन्छ है, त्यो अर्का ठाउँमा नमिल्न सक्छ, हरेक कुरा हुन्छ, हरेक कुरा हुन्छ।
खानपान हुन्छ, रहन सहन हुन्छ। हजुर।
त्यसले गर्दाखेरि नेपालको हकमा जुन यो दसैँ छ यो चाहिँ यति महत्त्वपूर्ण छ, यति वैज्ञानिक छ, यसमा यति सांस्कृतिक वैज्ञानिक सबै कुरो हजुरले उठाएको विषय भनेको सबै टाकन टुकुन यसमा पर्दछ। तर दुर्भाग्य के भयो, यो चाहिँ देखावामा गयो र विकृतिमा धेरै गयो है। र यो नेपालीको हो भनेर म धेरै किन यसलाई उ गर्छु भने अब हिन्दुस्तानमा, भारतमा तपाईँको यति धेरै हिन्दू छन्, नेपालभन्दा लाखौँ गुणा बेसी छन्, तर त्यहाँ दसैँका टिकाको दिन टिका लाउँदैन। तर नेपालीले भनेको चाहे सानो होस् गरिब होस् उसले रातो टिका लगाएर चटक्क भएर हिँड्छ। र एउटा भाइचारा कायम गर्ने, आदरणीय गुरुले पनि अहिले प्रस्तुत गर्नुभयो, भाइचारा कायम गर्ने यो एकदमै यो महत्त्वपूर्ण कुरा हो यो। अब अहिलेको परिप्रेक्ष्यमा कहाँबाट यस्ता कुरा आए, किन आए भन्दा प्रत्यक्ष उनीहरूसँग मेरो यसरी चाहिँ वार्तालाप त भएको होइन, तर विभिन्न युट्युब माध्यमबाट, सञ्चार माध्यमबाट सुन्छु, हा फल्नाको दसैँ, उसको दसैँ, यहाँ त्यहाँ, यो एकदमै खराब पक्ष छ। यो भनेको भाइ भाइ फुटाउने जुन यो ऊ छ त्यतापट्टि गइराखेको छ यो चाडपर्व। तर दसैँ भनेको चाहिँ फुटेकालाई पनि जुटाउने चिज थियो यो। र अर्कोतर्फ यहाँले एउटा राम्रो आर्थिक कुरा उठाउनु भएको छ।
आर्थिकको धेरै यो दुरुपयोग भएको छ। रातो अक्षता हालिने, नोट समाप्त पार्ने है, तपाईँको यो ब्याङ्कले पनि हामीलाई कहिलेकाहीँ बोलाउने गर्छ कसरी सुरक्षित गर्ने भन्ने होइन। अहिले हामीले धेरै संयमता अपनाउँ। पुराणमा त्यो भेटी
राष्ट्र बैङ्कसँग यहाँहरूको सल्लाहहरू भइराखेको छ।
हो भइराखेको छ, हाम्रो भइराखेको छ। र हामीले त्यहाँ पनि वचनबद्धता के गरेका छौँ भने जुन मन्दिरमा चढाउने भेटी दानपेटिकामा हाल्ने, सिधै मन्दिरमा त्यो अक्षता फुल हालेर र गुरुलाई दक्षिणा दिँदाखेरि खाममा हालेर दिने, त्यहाँ रातो नपरोस्, पानी नपरोस्, धर्मको नाममा आर्थिक चाहिँ ऊ नहोस्।
तर यही कुरा गर्दा अहिले डिजिटल वालेट मार्फत अनलाइन पे गर्न पर्यो दक्षिणा दिँदा भन्ने पनि भइराखेको छ। एक त यो त फेरि यो बढी नै उपभोक्तावादी होला कि हामी कुनै सामग्री किन्दाखेरि पसलमा हामीले डिजिटल पे गरिराखेका छौँ अहिले होइन।
त्यो चाहिँ अलिकति हजुरले हजुर नै ठिक हो, ठिक भन्नुभयो, हो गइराखेका छौँ, हो
अब अहिले मान्छेलाई दक्षिणा दिँदा छोरीलाई अब पैसा दिनुको सट्टा अब यहाँबाट दिन थाल्यो भने त्यो त त्यो बढी नै फेरि उच्चतम उपभोक्तावादी त्यो हुन्छ नि, हुने हो कि जान्छ कि होइन।
दिँदा हो वादी हो, पुरै भौतिकवादीमा पो जान्छ कि, किन हामी त अध्यात्म
एक त फेरि दक्षिणाकै महत्त्वको बारेमा नि प्रश्न छ, यसको शास्त्रीय महत्त्व के हो, किन यो बढिराखेको छ?
प्रश्न छ यो सर। अब मैले यहाँहरूलाई के स्पष्ट पारेँ भने म प्रत्येक साल 8-10वटा सप्ताह गर्छु, म कसैलाई पनि त्यहाँ भागवतमा भेटी चढाउनु दिन्न। त्यो अक्षता हालेको छ, फुल हालेको छ, तपाईँको 1 रुपियाँ नष्ट हुनु भनेको राष्ट्रघाटामा जानु हो। मान्छेलाई खोलामा पैसा हाल्न दिन्न म पुरै म झपार्छु त्यहाँ, बरु एक मानु चामल हालिदियो माछाले खान्छ, त्यो उपयुक्त भयो होइन।
खान्छ।
र मन्दिरमा पैसा यसरी फ्याँकेका छन् है, त्यो पैसा कुहेर त्यहाँ नष्ट भएको छ। कोही अगेनामा पैसा हालिरहेका छन्, लाखबत्ती बाल्दा पैसा हालेका छन्, रक्षा हुन्छ भनेर भगवान्लाई चाहिने होइन नि।
त्यही त, पैसा त भगवान्लाई चाहिने होइन नि त, त्यो काम गर्ने कर्म योगीहरूलाई चाहिने होला होइन।
हो ठिक ठिक, हजुर ठिक भन्नुभयो। र यो दसैँमा जुन आर्थिक चाहिँ त्यो पूजा गरेर फेरि हाम्रो चाहिँ अक्षता हाल्दै दिनुपर्ने,
अथवा आर्थिक कोणबाट तुजुक देखाउने पर्वको रूपमा पनि
एकदमै राइट भन्नुभयो हजुरले। कुनै पनि हाम्रा धर्मशास्त्रमा कुनै पनि चाडपर्व हामीहरूको आर्थिक त्यत्रो धेरै व्यवहार भनौँ चाहिँ ठुलो खर्चिलो भड्किलो बढ्ने खालको कुनै पनि चाडपर्व छैन, कुनै पनि चाडपर्व छैनन्, तर बनायौँ हामीले है।
व्यवहारै बढ्ने गरी होइन, वर्षभरि ऋण लाग्ने गरी, तर त्यो चाहिँ किन भइराखेको छ? ल अब यता आउँछ।
सर यसलाई चाहिँ अब म त अनुरोधै गर्छु, अहिले त अब मिडियाको जमाना छ, यसलाई हजुरहरूले नि धेरै प्रकाशित पारिदिनु भयो भने हामी पनि ब्यासबाट भनिराखेका हुन्छौँ, कराइराखेका हुन्छौँ।
हजुर,
अनि अहिले अझ यो मिडियाले बाफ्रे टेलिभिजनबाट भनेको है, लु तपाईँको यो मिडिया हाबी भइसके पछाडि तपाईँको पहिला यो कुशे औँसी मातिर औँसी कसैले वास्ता गर्दैन थियो, अहिले माता तीर्थ आउन पाएको छैन, 5 दिन अघिदेखि उहाँ आमाबाउ भेट्न गएर, किन भन्दा यो मिडियाको प्रभाव हो यो। यहाँहरूले धर्मको यो संस्कृतिको जुन, तर प्लस यति हुँदा हुँदै अलिकति त्यहाँ थप दिएर यो चाहिँ पक्ष विकृति भयो है।
आजको प्रयास पनि हाम्रो त्यही नै हो क्या।
एकदमै एकदमै हजुरले एकदमै यो सान्दर्भिक प्रसङ्ग उठाउनु भएको छ। म कहाँ कहाँ भन्ने भन्ने कहाँ पोखौँ यो वेदना भएको थियो, आज पोख्न भए खुसी पनि लागेको छ है। र आर्थिक तपाईँको एकजनाले यो हिजो मैले एकजनासँग बाटोमा हिँड्दा हिँड्दै कुरो पर्यो, अनि उहाँले अलि न्यु खोजे जस्तो पनि गर्नुभयो है, यो तिमीहरूको दसैँ यहाँ त्यहाँ के अलिकति जातलाई लिएर के अरे उहाँले केही कुरा गर्न खोज्नुभयो। अनि मैले भने हेर्नुहोस्, यो चाडपर्व दसैँ यदि कसैले नमान्ने हो भने तपाईँको अबिर फ्याक्ट्री समाप्त हुन्छ, करोडौँ खर्च गरेर बनाएको छ, केसरी वा भनौँ त्यो जुन पूजाको सामग्री जति छन् नि, यहाँ त दुना टपरा पनि बेचेर मान्छेले भात खाएका छन्, सिन्का बेचेर भात खाएका छन् होइन। अनि अगर धेरै छन्, धेरै छन्, तर तथापि
यसको आर्थिक पक्षहरू त छन् होइन, तथापि यतिमा मात्रै सीमित भयो कि यसका आध्यात्मिक र शास्त्रीय पक्षहरू चाहिँ यहाँहरू जस्तो अब यसमा ज्ञान राख्नेहरूले गर्नुहोला, यसको साधनाको पक्ष के, त्यसको सान्दर्भिकता के होइन, यसको दार्शनिक पक्ष, यसका सांस्कृतिक पक्षहरू, सामाजिक पक्षहरू, अथवा दसैँ नमान्दा चाहिँ के हुन्छ, नमान्नेहरूलाई पनि ठिकै छ, नमान्नेले नमान्दा पनि हो, कसैलाई कर त छैन, नमान्दा पनि भयो होइन।
अब एउटा हाम्रो यो सनातन धर्मको दुईटा बाटो, एउटा वैदिक होइन, हामी हिन्दू भनेको पनि सनातन धर्मावलम्बी हौँ, एउटा तान्त्रिक छ। अब कोही दुइटैले नमान्ने समाज पनि हामी कहाँ छन्, तर हामी सबै त्यो नेपाली नै हुन् नि होइन। विशेष गरेर यो हिन्दू भनौँ अथवा सनातन धर्मकै पक्षहरू छन्, यसमा बढी मात्रामा अरू पनि सधैँ सँगसँगै छन्। हाम्रो कल्चर एउटाको कल्चर अर्कोमा गइरहेको हुन्छ, हामीले साटिरहेका हुन्छौँ। अब जस्तै अब एउटा विवाह सेवा गर्दाखेरि खादा हाम्रो होइन, त्यो टिबेटियन कल्चर हो, त्यो राम्रो लाग्यो सबैले अँगाल्न थाल्यौँ, हामीले स्वीकार्यौँ।
त्यो हामीले नि स्वीकार्यौँ भनौँ न।
अब विवाह गर्दा ब्राह्मणले स्वयंवर गर्ने होइन, होइन, त्यो वैश्य जातिको हो, स्वयंवर गरेपछि विवाह सिद्धिने, तर हाम्रो त्यो अङ्गको रूपमा त्यो स्वयंवर हामीले स्वीकार गरेर लिएर आयौँ। अब त्यस्तै गरेर यो अब जस्तो औँसीमा बाबुको मुख हेर्ने हाम्रो होइन, हाम्रो नेवारी कल्चरबाट चाहिँ त्यो आएको हो। यस्ता राम्रा महत्त्वपूर्ण कुराहरू चाहिँ हाम्रा सबै धर्मका साटिरहेका छन्। अहिले भर्खर सन्दर्भ उठेको एउटा चाहिँ त्यो दसैँ सन्दर्भ, दक्षिणा सन्दर्भमै मैले फेरि सम्झेँ। अब यो चाहिँ अब अहिलेको जमानामा हाम्रो मोबाइल पेमेन्ट होइन, डिजिटल, यो यसरी चाहिँ चलाउन पाए त बहुत राम्रो त हो, यो सुरक्षित पनि हुने, अब राष्ट्रले घाटा पनि नहुने, तर त्यो त ठिकै छ।
अहिले राष्ट्र बैङ्क के भन्छ भने त्यो आवश्यक छ, दक्षिणा आवश्यकै छ।
तर अब सबै उपभोक्ताहरू त सक्षम बन्नु पर्यो नि।
टिका होइन, टिका लगाएर पैसा दिने हाम्रो शास्त्रीय चलन हो,
हो, टिका लगाएर पैसा दिने त हो, हामीले टिका छ, त्यो टिका लगाइसकेपछि हामीलाई ज्वाइँ चेला भान्जा भान्जी नाति नातिना हो यिनीहरूलाई चाहिँ टिको लाएर दक्षिणा दिने, किनभने उनीहरू पनि सौगात कोसेली लिएर आएका हुन्छन् होइन, हो लिएर आएका हुन्छन् र उनीहरूलाई
हो शास्त्रमा उल्लेख छ त्यो। पैसाको उत्पत्ति हुनुभन्दा अगाडि नै यो चलन थियो त। यो सामाजिक पक्ष भयो। मैले शास्त्रीय पक्ष सोद्धाखेरि त्यो लिने दिनेको कुरो व्यापारको कुरो त होइन नि। मैले भन्न खोजेको चाहिँ पैसाको उत्पत्ति हुनुभन्दा अगाडि धर्मको उत्पत्ति भइसकेको थियो, संस्कारको उत्पत्ति भइसकेको थियो, चाडपर्व थिए, त्यतिखेर पनि दक्षिणा दिने चलन थियो।
हो होइन, त्यो चलन शास्त्रमा भए पनि नभए नि हाम्रो कतिपय संस्कृति र हाम्रो धर्मशास्त्रबाट संस्कृतिको जन्म हुन्छ, संस्कृतिबाट नै हाम्रो परम्परा पनि आएको हुन्छ।
ल व्यावहारिक रूपमा दिँदा ठिक हुन्छ भन्ने लाग्यो। अब भौतिक नोट दिनुभन्दा तपाईँलाई चाहिँ डिजिटलबाट दिँदा राम्रो हो।
हाम्रो धर्ममा भन्दा पनि संस्कृति र परम्परामा ब्राह्मणलाई, कन्या केटीलाई, अब हाम्रो ज्वाइँ चेलाहरू, भान्जा भान्जीहरू, छोरी चेलीबेटीहरूलाई चाहिँ टिको लाएर दिन्छौँ। अर्को हाम्रो दसैँमा टिको लाउने मान्यजन हुन्छ, उनीहरूसँग पनि आशीर्वाद लिन्छौँ।
अनि
यहाँ पनि यसो गोडामा भेटिराखेर ढोग्ने परम्परा चाहिँ छ, तर त्यो चाहिँ अब कतिपय गलत पनि छ।
त्यो ठिकै हो।
अब जमारामा पनि त्यो झिकेर त्यत्रो देवीको प्रसाद खुट्टामा लगाएर राखिदिने, त्यसो गर्नु भएन होइन। यस्ता यो कतिपय कुराहरू ठिक छन्, त्यसभित्र गलत पनि केही भएका छन्।
अब राष्ट्र बैङ्कले भनिराखेको छ भौतिक यो रुपियाँ नोट अलिकता क्षति भयो, अबिर ऊ लाग्यो होइन, यो ऊ भयो, त्यसकारण डिजिटल दिउँ, डिजिटलबाट अथवा अनलाइन पे गरौँ, दक्षिणा पनि त्यसरी दिउँ भनेर बाहिर कुरो आइराखेको छ। राष्ट्र बैङ्कको चासो चाहिँ नोट जोगाउने रह्यो, बाहिर अहिले बहस चलिराखेको छ।
ठुलो
यहाँ त्यो ठिक लाग्छ?
ठुलो ठुलो भोलुममा त त्यस्ता कामहरू गर्न त हुन्छ। अब अहिले हामीले 1 रुपियाँ 2 रुपियाँ दक्षिणा दिन डिजिटलको सम्झना गरेर हाम्रो तत्काल टिको लगाएको व्यक्तिलाई त्यो सम्भावना हुँदैन, छैन, आवश्यक पनि छैन अहिले त्यो।
होइन, सम्भावना भए पनि त्यो आवश्यक हो र भने ल।
म उहाँलाई नै सपोर्ट गरेँ। एउटा हजुरले भन्नुभयो शास्त्र के अरे योभन्दा दक्षिणा शास्त्रभन्दा पछि भन्ने एउटा प्रसङ्ग आयो। जब यज्ञ त अब शास्त्र सँगसँगै निक्लियो, यज्ञकी पत्नीको नाम हो दक्षिणा है, यज्ञकी पत्नीको नाम हो दक्षिणा। त्यस कारणले अब पत्नी नै रहेनन् भने केही पनि हुँदैन। त्यस कारणले
दक्षिणाको अहिले चाहिँ व्यवहारिक प्रयोग भनेको नोट छ नि, नोटको प्रयोग भइराखेको छ होइन।
ठिक छ। यसमा मैले अघि भने नि एकदम सुरक्षित पैसाको महत्त्व बुझ्नु पर्यो। हजुरलाई एउटा कुरो म जानकारी गरौँ, यो राष्ट्र ब्याङ्कसँगै चाहिँ कुरा भएको थियो मेरो। अहिले धेरै सबैभन्दा पैसा धेरै खराब हुने चाहिँ त्यो पशुहरूको मांसको रगत लागेपछि धेरै खराब हुने रहेछ है। धेरै मान्छेले चाहिँ अब यो पूजाआजामा मात्रै उनीहरूको आँखा परेको छ, अरूतिर नष्ट भएको जस्तै रगतले पशु बलि दिँदाको त्यो धेरै खतरनाक पनि छ,
अबिरले भन्दाखेरि भन्दा अथवा पशु बलि दिँदाखेरिको आउने रगतले नोट बिग्रिन्छ र त्यो नोट छाप्न त अन्तत फेरि जनताकै कर खर्च हुने हो।
कर खर्च, ठिक, एकदमै राइट। अनि अर्को त्यो गाडीमा त्यो भाडा उठाउने, म भन्छु त्यो भाइहरूलाई, बाबु यो पैसालाई माया गर न, पैसालाई कचाकुचुक नपार।
कच्याकुचुक
अर्को तास खेल्ने, कचाकुचुक पारेर मार, मैले कति देखाएको छु फ्याँकिदिने है, खोलामा पैसा हाल्ने, यसरी यो पैसाको नष्ट भएको छ है।
है
र यो त नियन्त्रण एकदमै हामी सबै लागेर अहिले हामीले धेरै भनी पनि राखेका छौँ।
हजुर
तपाईँको पिपलको रुखमा पैसा चढाइराखेको हुन्छ, त्यो त्यहीँ लगेर पानी चढाएको हुन्छ होइन।
हो।
बरु त्यो पिपलमा बरु अलिकति मल किनेर हालिदिनु नि, सफा गरिदिनु
त्यही त, भगवानको मूर्तिमा अथवा देवीको फोटो अगाडि पैसा राख्ने चलन चाहिँ शास्त्रीय हो, किनभने मन्दिर अगाडि चाहिँ साधना अथवा ध्यान गर्नुपर्ने होला होइन? के हो यहाँलाई के लाग्छ?
एउटा कुरा हामीले पूजा गर्दाखेरि छ नि, मैले पनि यसमा चाहिँ पैसा हामीले किन चढायौँ, अलि धेरै पैसा राख भनेर हाम्रा पुरेत बाजेले त भन्छन्, यो किन भनेको होला भनेर केटाकेटीमा अब यो अलि बढी धेरै कमाउनको लागि भने होला भने जस्तो लाग्थ्यो।
भन्छन्।
तर यहाँ अलिकति कुरा चाहिँ के छ भने पैसा विनिमयको एउटा मापदण्ड हो, सर्वमान्य मापदण्ड हो।
माध्यम हो, माध्यम हो।
अब त्यसले जे पनि आउँछ। हाम्रो भगवानलाई पूजा गर्दाखेरि पञ्चोपचारले, दशोपचारले, षोडशोपचारले जे जति देवी देवतालाई मनपर्ने कुराहरू चाहिँ हामीलाई पूजा गर्नलाई उपलब्ध हुनुपर्थ्यो, त्यति कुरा चाहिँ त्यहाँ उपलब्ध पुगेको हुँदैन। त्यो कमीलाई हटाउनलाई चाहिँ के त भनेपछि हामीले भेटी चढाएपछि त्यो त विनिमयको सर्वमान्य मापदण्ड भयो, त्यसले जे पनि आउन सक्ने भयो। तर चढाउन नसकेको वस्तुको हामीलाई दोष नलागोस् भनेर भेटी चढाउनु चाहिँ स्वाभाविक हो, त्यसले आउँछ।
परिपूर्तिका लागि ए ल
तर पुग्ने गरी जस्तो त्यसो गर्दा त गोदान गर्नलाई पनि त गाईको 10 भागको 1 भाग त कम्तीमा हुनु पर्यो नि।
50 रुपियाँ राखेर त भएन,
हो, बजारमा जतिमा गाई पाइन्छ दशांश गोदान गर्दा पनि 10 भागको 1 भाग भएन भनेदेखि त्यसको फलै छैन। त्यसो भएको हुनाले चाहिँ हामीले 2 रुपियाँ राखेर 5 रुपियाँ राखेर अहिले गोदान हुन्छ र 50 रुपियाँमा गाई त आउँदैन, होइन?
हुँदैन, आउँदैन। हो,
त्यसो भएको हुनाले यहाँ अलिक गराइ फरक छ, कतिपय राम्रा कुरा पनि गलतमा प्रयोग भएको छ।
कम्तीमा 1500 राख्नु पर्यो। ल दक्षिणाको कुरा पनि यही रहेछ होइन त।
सर यो होइन, यो भेटी अब सूर्यगुरुले एकदमै राम्रो पोइन्ट उठाउनु भएको छ।
दक्षिणा भनेको
भेटी भनेको भेटी हो। मन्दिरमा जुन भेटी राखिन्छ त्यो भेटी कुनै व्यक्तिलाई प्रयोग गर्नका लागि होइन। त्यो मन्दिरमा अघि भन्नु गुरुले घन्टा फुट्छ, म कसले किन्ने त? अक्षता चाहियो, धुप चाहियो, दीप चाहियो, पुजारीलाई चाहिँ वासस्थानको व्यवस्था सरसफाइ गर्नु पर्यो।
तर भेटीको त ठुलो चलखेल पो हुँदो रहेछ। हेर्नुहोस् त, पशुपतिनाथमा भेटी चढाउने त्यो चाँदीको घ्याम्पो हराउँछ कुनै समय, अनि फेरि आधा घन्टापछि फेरि फिर्ता आउँछ खाली बनाएर।
हराउँछ, यही त फिर्ता आउँछ।
धेरै भएपछि
हो, यही चाहिँ समस्या
अब
आउँछ, सुन हराउँछ,
छ है।
सुन हराउँछ है,
र भेटी भनेको भेटी हो, त्यो जसले
फेरि आउँछ।
त्यो त्यहीँ खर्च गर्नुपर्छ, अरू व्यक्तिगत स्वार्थमा प्रयोग नगर्न है।
त्यही खर्च गर्नु सर, हुँदैन, हुँदैन, बिल्कुल हुँदैन। तपाईँको भेटी भनेको म पनि पुराण भन्न हिँड्छु, अब मेरा जजमानले कति पुराण सुन्दै होलान्। मैले दक्षिणा गोदान र पूर्णपात्र गोजीमा हाल्छु,
हजुर, त्यो तपाईँको एउटा ऊ भयो भनौँ न।
मेरो हो। अरू त्यो जुन त्यहाँ भेटी चढाएको हुन्छ नि, त्यो मैले गुरुकुलमा या वृद्धाश्रममा या चाहिँ अपाङ्गमा है त्यहाँ लगेर मैले सरक्कै जिम्मा लगाइन्छु कुनै सङ्घ संस्थामा है। र दक्षिणाभन्दा गोदान पूर्णपात्र र दक्षिणादेखि बाहेक गुरुले खाने अधिकार छैन।
छैन,
भगवान्को नाम गर्ने अनि मैले खाने, म अपराधी भइनँ भने होइन।
त्यही त
र मन्दिरका पुजारीको पनि निश्चित तलब हुन्छ, उसले त्यो तलब खान्छ र त्यहाँ चढाएको भेटी भनेको त्यो मन्दिरको हुन्छ, संस्थाको हुन्छ या राज्यको हुन्छ।
हो।
देवताको द्रव्य खाने व्यक्ति कुम्मीपाक नाम गरेको नरकमा जान्छ भनेर गरुड पुराणले भनेको छ।
उहाँलाई थाहा छ नि त त्यो नरक भन्ने छैन भन्ने थाहा छ, त्यस कारण खाइदिनुहुन्छ।
त्यही त। अब त्यो
सबभन्दा बढी त उहाँलाई ज्ञान छ कि नरक छैन, होइन?
होइन
होइन, अब हाम्रा धर्म संस्कृतिलाई विकृतमय बनाउनका निमित्त पनि होइन केही हदसम्म कर्मकाण्डीय काम गर्ने हामीले अपमान गर्न खोज्या होइन, पण्डितज्यूहरू पुरोहित बाजेहरूले पनि बिगार्नु भएको छ नि त हाम्रा धर्मका सबल पक्षहरू, यसका राम्रा पक्षहरूलाई उजागर गर्नुभन्दा पनि यसलाई विकृतमय बनाउन त उहाँहरूको पनि योगदान छ। त्यसैको एउटा ऊ भनौँ न, त्यो दसैँ पनि त्यसकै एउटा उसमा परेको छ। त्यो भन्यो भने चाहिँ मैले अत्युक्ति भने भन्ने हुन्छ।
अब यस्तो हामीले चाडपर्वहरू हाम्रो कतिपय यो संस्कृति पनि हो।
यहाँलाई के लाग्छ?
मुख्य कुरा यसको जन्म, संस्कृतिको जन्म धर्मबाट हुन्छ। संस्कृतिको बाउ भनेको पिता भनेको धर्म नै हो। अब संस्कृतिबाट हाम्रो संस्कारहरू पनि निस्केका हुन्छन्, हाम्रा सभ्यता चाहिँ त्यसमा आएको हुन्छ। धर्म मेटियो भने संस्कृति मेटिन्छ, संस्कृति मेटियो भनेदेखि हाम्रा संस्कार सभ्यताहरू ओझेल पर्न थाल्छन्।
धर्म र संस्कृतिको बिचमा पन्थ पनि छ, धर्म अन्तर्गत पन्थ छ, पन्थभित्रका एउटा संस्कृति विभिन्न एउटा भयो।
यो हो छ। अब यो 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 छ। अब हामीले यसलाई पालना गर्नुपर्ने
यहाँ मैले सोध्न खोजेको चाहिँ यो संस्कृतिलाई विकृत बनाउनका निमित्त अरूले भन्दा पनि यहीसँग लागेका अथवा यहाँ सामेल भएका व्यक्तिहरूको योगदान पनि, नकारात्मक कोणको योगदान पनि रहेछ नि त।
यसमा छ। अब एउटा दुई थरी छ। एउटा अब अहिलेको समाजमा हाम्रो जो पाश्चात्य मुलुकहरूबाट होइन, विधर्मी भन्छौँ हामी त्यस्तोलाई त, अब आफूले चाहिँ नासाले 30 वर्षमा संसार संस्कृतमय हुन्छ भनेर भविष्यवाणी गर्यो, गुरुकुल स्थापना गरेर संस्कृत बढाइराखेको छ र उनीहरूले थाहा पायो कि अब यो चाहिँ यो ब्राह्मणको सबै कुरो थाहा पाउन त मात्र संस्कृत चाहिँदो रहेछ, वेदै पढ्नु पर्ने रहेछ भन्ने थाहा पाएर न हो। अब त्यो भयो, तर यतापट्टि त्यो सबै सम्पत्ति चाहिँ हामी कहाँ आओस् भन्ने हिसाब किताबले चाहिँ विभिन्न विभिन्न प्रलोभन देखाएर हाम्रो यहाँको चाहिँ नाच्न मास्न जोड पनि त्यतैबाट भइरहेको छ, आइरहेको हुन्छ।
त्यसलाई फेरि हामीले सहयोग गरिरहेको छौँ नि त।
त्यो थोरै हो, त्यसलाई चाहिँ हामीले लिएर त्यसलाई चाहिँ उनीहरूलाई सहयोग र हाम्रो धर्म संस्कृतिलाई असहयोग भइरहेको छ यहाँनिर।
हाम्रा सकारात्मक पक्ष, हाम्रा सबल पक्षलाई उजागर नगरिदिएर, हाम्रा सबल पक्षलाई उजागर नगरेर होइन त्यहाँभित्र विकृतमय बनाएर हामीले पनि त हाम्रा धर्म, हाम्रो संस्कृतिलाई अझ विकृतमय बनाएर त्यो गर्ने प्रयास गर्नेहरूलाई सहयोग गरिरहेको छौँ नि त।
हो।
त्यो किन नहेर्ने?
अब जति पनि हाम्रो मुख्य एउटा चाहिँ के छ भने अल्प ज्ञानमा सबै चलिरहेको छ। मुख्य ज्योतिष पेसाहरू गर्नेहरूले त्यो अल्प ज्ञान भयो भने गलत सल्लाह पाउँछ।
हो।
कर्मकाण्ड गर्नेहरूले जो देवता पितृ ग्रहलाई जो गरिन्छ, अब त्यहाँनिर अलिकति त्रुटि, एउटा शब्द मात्रै त्रुटि गरिदियो भनेदेखि त्यो प्राप्त हुँदैन। ब्राह्मणले दक्षिणा त लैजालान्, तर उनीहरूले अल्प ज्ञानले गरेको छ, उसले सङ्कल्पै भन्न जान्दैन, अब कहाँबाट पितृ कहाँ पुग्छ होइन? भनेकै छ पितरो वाक्य मिच्छन्ति भाव मिच्छन्ति देवता। बरु दशैंमा अहिले त यो चाहिँ हे देवी हे माता म केही जान्दिनँ, म लम्पसार परेँ, आयु आरोग्य वृद्धि होस्, सन्तानले सुख पाउन्, धन सम्पत्ति मिलोस्, शत्रु नाश होस् भनेर मलाई केही थाहा छैन, म तपाईँको शरणमा छु भनेर चाहिँ देवीले लम्पसार परे पनि फल पाउने हो, किनभने देवी त भावना खोज्छिन्। तर हिजो अस्ति गरेको सोह्र श्राद्धमा त त्यहाँनिर त्रुटि भयो भनेदेखि त पितृ त हात झिकेर हिँड्छन्। यस्तो कुरो हो नि त यहाँ। तर गर्ने कर्मकाण्ड जो हो, जहाँ पुर्याउने हो, अहिले टेलिफोन गरेर 98 5 10 हालेर अमेरिका बसेको बाउलाई चाहिँ हलो भन्दाखेरि हामीलाई विश्वास भयो, फलानु पितृलाई दिएको तर्पण पिण्ड यो छोरा कसले पकाएको खिर कस्तो मिठो रहेछ बाउले भन्दैनन्, हामीलाई अविश्वास बढेर गएको छ।
हो त,
तर जुन फ्रिक्वेन्सीले, जुन तरङ्गले, जुन तत्त्वले टेलिफोन लैजान्छ, पितृसम्म पुर्याउने पनि त्यही तरङ्ग हो, देवतासम्म पुर्याउने पनि त्यही तरङ्ग हो।
त्यो त खै देख्न पाइएन त, फेरि त्यो तरङ्ग देख्न पाइएन नि त। त्यो चाहिँ फेरि विश्वास मात्रै गरिदिनु पर्ने हो।
र उनी अब यो चाहिँ के छ भने हाम्रो यसैमा यही हाम्रो
यही कुरा यदि हो भने यो कुरालाई उजागर गर्न किन कमजोरी? जस्तै म यहाँ यही रोकेर दसैँकै सन्दर्भमा कुरा गर्दाखेरि पनि यसका विकृत पक्ष चाहिँ हाबी हुँदै जाने।
हो।
हो,
अब नयाँ पुस्ताले दसैँ भने के भन्दा लामो बिदा, यसो जाने घुम्ने। अब अहिले त दसैँमा पढ्नुपर्ने पुस्तकहरूको चर्चा भइराखेको छ, दसैँमा हेर्नुपर्ने फिल्महरू, दसैँमा घुम्ने गन्तव्यहरू, पर्यटकीय गन्तव्य। दसैँ भने किताब पढ्नको लागि, फिल्म हेर्नको लागि, नयाँ ठाउँ घुम्नको लागि दिया बिदा हो र दसैँ यसको साधनाको पक्ष होला।
अब
फेरि तपाईँले सामाजिक पक्षलाई जोडिहाल्नुहुन्छ, त्यसो भने फाइदै छ भन्नु होला, फाइदा छ, त्यसको लागि दसैँ चाहिँदैन भनेको क्या। दसैँको वास्तविक मूल कुरो के हो? यो साधनाको पक्ष हो भने कसरी साधना गर्ने?
एकदमै हो
यहाँले मात्रै जानेर त भएन नि त, आम जनताले दसैँ मनाइरहेको छ, आम जनताले जान्नु पर्यो। देवीको उपासना गर्ने हो भने यो त साधनाको पक्ष हो भने साधनाको पक्ष चाहिँ किन सिकाइएन क्या हामीले?
हाम्रो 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 एउटा मुख्य कुरा त राष्ट्रको शिक्षा नै अलिकति गलत भइरहेको छ है।
अब ठिकै छ, अहिले यता यहाँ चाहिँ कुरा गरौँ न ल।
हामीले पलक पलक उसमाथि भनिरहेका छौँ, हाम्रो धर्म सिकाउने, हाम्रो संस्कृति सिकाउने, हाम्रो राष्ट्रियता सिकाउने त्यस प्रकारको छैन।
अहिले चाहिँ दसैँ चाहिँ के अरे मनाउने? किताब पढेर मनाउने कि फिल्म हेरेर मनाउने कि? अब यहाँले सिकाइदिनु नि त
हाम्रो सन्तानलाई हामीले त के गर्यौँ, हामी पछि पर्नुको कारण र हाम्रो सन्तानलाई अविश्वास भएको कारण चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत बत्तीबाल ब्राह्मणो से मुखमा सिद्धाहु राजन्य धोपाल नाभ्यासी नैवेद्य चढा भनिया गरेर गयौँ। त्यसको अर्थ र मर्म हाम्रा सन्ततिलाई हामीले बुझाउन सकेनौँ होइन।
के हो भन्नु त अर्थ?
चन्द्रमा मनसो जात जो विराट स्वरूप भगवानको मनबाट चन्द्रमाको उत्पत्ति भयो, आँखाबाट सूर्यको उत्पत्ति भयो, बाहुबाट क्षत्रिय बल हो नि यो त, क्षत्रियहरूको भयो, जङ्गा सबैलाई डोर्याएर हिँड्ने त जङ्गा हो नि त, यसैबाट वैश्यहरूको उत्पत्ति भयो, सबैलाई बोकेर हिँड्ने चाहिँ हाम्रो पाउ हो, त्यसबाट शूद्रको उत्पत्ति भयो। अब यिनी कुराहरू हुन् नि त यसमा त। चन्द्रमा मनबाट चन्द्रमाको उत्पत्ति भयो, आँखाबाट सूर्यको उत्पत्ति भयो, मुखबाट चाहिँ अग्निको उत्पत्ति भयो। यसको अर्थ र मर्म चाहिँ हामीले बुझाएनौँ।
कर्मकाण्डमा सीमित पार्यौँ,
त्यहाँ धोपाल बत्तीबाल धर्म हुन्छ, नैवेद्य पछि कर्मकाण्डमा सीमित पार्यो।
कर्मकाण्डमा सीमित पार्यौँ। हो, दसैँलाई पनि किन यो कर्मकाण्डमा मात्रै सीमित पारेको भन्ने प्रश्न हो।
सर, यो एकदमै हो,
यसका शास्त्रीय मान्यता, यसका साधनाको पक्ष हो भने त्यतातिर किन कुरो कम भयो, त्यतातिर किन भएन? दसैँ किन घुम्न जाने पर्व भयो? दसैँ किन कुनै अन्य कुनै किताब पढ्ने मात्रै पर्व, कुनै चलचित्र हेर्ने समय हो त दसैँ? हो त, हो भने हो भन्ने होइन भने यसको साधनाको पक्ष के?
ठिक छ। अब अहिले भनेको चाहिँ दसैँ मात्र अहिले जो रहेका बुढापाका हामी जस्ता भनौँ न, हामी पनि बुढापाकाभित्र परिसक्यौँ।
एकदमै
अब हामीहरू र नयाँ पिँढीहरूलाई त्यो यो दुर्गा स्थापना, दुर्गाको सेवा, त्यो शक्ति आर्जनलाई कसरी गर्ने भनेर चाहिँ यो हामीमा सीमित रहेको छ।
यहाँहरूले सिकाइदिनु भएन नि त। म यहाँ आउँछु ल, होइन ल,
पछाडि चाहिँ त्यो अलिकति गाह्रो हुँदै गएको छ।
टेलिफोन गर्दाखेरि 98 5 10 हान्दाखेरि अमेरिकामा जाने, अनि पितृसम्म उहाँले भन्नुभयो भावनाबाट होइन, बाँकी नै चाहिन्छ पितृलाई, पाउँछन्, नत्र पितृ हात छोडेर यहाँ बाहिर छन्।
हान्दाखेरि उहाँ पुग्थ्यो भने होइन, हो चाहिन्छ भन्नुभयो, ठिक छ, हो
यहाँले भनेर पत्याइदिनु पर्ने, यो त फोन कसैले भनेर पत्याए होइन नि, मैले गरेरै पत्याए हो नि त।
हो हो
त्यसै गरी प्रमाणित गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न।
हो। र हजुरले एकदम एकदमै सही। अनि अहिले आजभन्दा 8-10 वर्ष अगाडि म त्यो कान्तिपुरमा आत्मवचन भन्ने कार्यक्रम म त्यहाँ उ गर्ने क्रममा हजुरले जस्तै उहाँले पनि त्यो श्राद्धको अघिल्लो दिन कुरो, अनि तपाईँले श्राद्ध त बाबुले पाउँछन् भनेर श्राद्ध गर्छु भन्नुभयो, सबैलाई गराउनु पनि हुन्छ, त लिन्छु दक्षिणा, गराउँछु पनि, आफू पनि गर्छु। अनि तपाईँ पुनर्जन्मवादी हो? म पुनर्जन्मवादी होइन, मेरो जन्म भएको फेरि मर्छु फेरि जन्म हुन्छ, म त त्यसको म विश्वास गर्ने मान्छे होइन। त अनि तपाईँ त पूर्वजन्मका छोराले तपाईँको श्राद्ध गर्दै होलान् छोरा श्राद्धमा, अनि तपाईँले त्यो पिण्ड खाएको अनुभव चाहिँ कतिखेर गर्नुहुन्छ भनेर मलाई सोध्नु भएको थियो है। अनि उहाँलाई मैले उदाहरण दिएँ, हेर्नुहोस् म यो मुङलिनबाट काठमाडौँ आउने क्रममा एकचोटि हजुरलाई थाहा छ कि छैन, त्यो भिर कृष्ण भिर खसेर 11 घन्टा जाममा पर्यो, गोजीमा टन्नक्क पैसा छ मसँग, तर म लगभग 17-18 घन्टा पानी पनि नखाइकन, म मात्रै होइन हजारौँ त्यहाँ कैयौँ व्यक्ति बसे।
कृष्ण
अनि मैले सोचेँ साला आज कसैले मलाई तर्पण दिएनछ, पिण्ड पनि दिएनछ है। कोही दिन तपाईँको खाइदिएन भनेर मान्छे रिसाएर भन्नुहुन्छ, मेरामा नखाइदिने गुरु यति त खाइदिनु, भुँडी दुखेर यहाँ सुगरै भइसक्यो भने खाँदा खाँदै भनेको आज धेरैजनाले मलाई श्राद्ध गरेछन्। नत्र भने किन यही संसारमा चाहिँ कोही धेर खाएर सुगर भइराखेका छन्, खाँदा खाँदै चाहिँ तपाईँको मोटाएर चाहिँ
भनेको धेरै खानेहरूले चाहिँ कसैले धेरै दिएछ अब अघिल्लो जन्मबाट भनेर त्यसरी व्याख्या गर्ने।
दिएछ अनि उसले खान पायो। सर सुन्नु न, यहीमा हेर्नु न, कोही चाहिँ 2 रुपियाँ दिए 2 रुपियाँ दिए 4 दिन खान पाएको छैन भनेर एउटा मरिरहेको छ, कोही चाहिँ तपाईँको त्यो धेर भएर नि, धेर भएर बाँडिराखेको छ।
त्यो त सामाजिक विभेदका कारणले होला, शोषणका कारणले होला, अवसरका कारणले होला नि त होइन।
नै सर, त्यसलाई मात्रै नमान्नु, किनभने होइन सामाजिक शोषण त्यो पनि नभन्नु, किनभने निकै पावरफुल मान्छेहरू पनि माथि पुगेर गौँल्यामै तल झरेका छन् है, झरेका छन्।
तपाईँले यो ढङ्गबाट व्याख्या गर्नुभयो यो विषयलाई।
त्यो त पावर बिना त नियति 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 भनेको पुनः पुनः 21 दिन हुन्छ जम्मा हाम्रो त्यो जिनसँग आएको ब्लड हो र त्यो कर्म पनि हो, त्यो गरुड पुराणले त्यही भन्छ हो कि।
जिन्दगीको नियति त्योसँग जोडियो भन्ने तपाईँको तर्क रह्यो।
र त्यो यो पाटोलाई अहिले विशेष बहस पछि गरौँला।
गरौँला ल।
र यो दसैँको जुन साधनाको कुरो छ, साँच्चै नै हजुरले ठिक यो साधना गर्नैका लागि छुट्टी दिएको है। साधना दुई खालका हुन्छन्, अहिले गुरुले पनि उहाँ मर्जी भयो हो कि, एउटा तान्त्रिक हुन्छ, एउटा आध्यात्मिक हुन्छ है। आध्यात्मिक साधनाले हामीभित्र भएको नकारात्मक ऊर्जालाई यो निकाल्ने बेला हो। यति महत्त्वपूर्ण समय छ नि यो।
त्यो काम, क्रोध, लोभ, मद, मोह, मात्सर्य हटाउने भन्ने छ, तर हामी बोका राँगाको बलि दिइरहेका छौँ।
काम, क्रोध, मोह, लोभ, मात्सर्य है भने छ हो, ठिक होइन। जस्तै के अरे त्यो अन्त बोको जस्तो कामुक यहाँबाट हटाउनु पर्यो, राँगो जस्तो घमण्डी, भेडो जस्तो एकोरो होइन,
प्र्याक्टिकल्ली भएको छैन।
त्यसलाई हटाउनु पर्यो भनेको अब भेडालाई काटेर राँगालाई काटेर हामी तुष्टि लिइरहेका छौँ।
त्यसलाई हटाउनु पर्यो काटेर पुष्टि लिइरहेका छौँ।
यही हो त दसैँको पक्ष, यही हो छोटो छोटो
अब अलिकति त्यो तन्त्रमा
तन्त्र विद्यामा म त्यहाँ आउँदैन सर, तन्त्र
बलिको व्यवस्था छ होइन।
छ
आध्यात्ममा त बलिको व्यवस्था छैन।
अब त्यसलाई चाहिँ के छ भने
छैन छैन
हाम्रो दसैँ तान्त्रिक विधिको दसैँ हो कि हाम्रो आध्यात्मिक दसैँ हो?
यस्तो सङ्ग्राममा
सर, दुवै हो यो
दुवै हो।
विजय प्राप्त गर्ने दशैंको शक्ति आर्जन के को लागि भन्दाखेरि सङ्ग्राममा विजय प्राप्त गर्नलाई। पहिले यो राजा महाराजाबाट चलेको, अहिले पनि हामी गर्छौँ।
तर अहिले हामी त सङ्ग्राम छैन नि, हामी युद्धमा छैनौँ हामी।
अब अहिले हामी देवीको उपासना गर्छौँ, शक्ति आर्जन गर्छौँ। त्यसपछि खड्ग यात्रा भनिन्छ नि दशमीको दिन, त्यो भनेको लडाइँमा जानको लागि त्यो हात हतियारहरूलाई चाहिँ लिएर निस्किएको हो होइन। अब त्यसपछि अपराजिता पूजा गर्छौँ, कहिले अपराजित भनेको हार्नु नपरोस् भनेर।
त्यो सन्दर्भ अहिले छैन,
अनि विजय मुहुर्त जो टीका खोज्छौँ नि, विजय मुहुर्त भनेको त्यो विजयको यात्राको लागि चाहिँ लिएर गएको, यो सन्दर्भको कुरा हो यो।
सर, एउटा यहाँ
अहिले सन्दर्भ फेरिएको छ।
हो
अहिले हाम्रो तान्त्रिक दसैँ भन्दा पनि आध्यात्मिक दसैँ होला।
यसमा पशु बलिका विषय पनि आछन्, यो विषय लिएर म यहाँ कहाँ आएँ।
सर एउटा हजुर सर, यो सुरु भएको चाहिँ वास्तवमा बलि जुन सुरु भयो नि, यो गर्ने भनेको राज्यले मात्रै हो। अब राज्य हाँक्ने भनेको क्षेत्रीले मात्रै पाउँछ, बाहुनले पाउँदैन। अहिले मलाई प्रधानमन्त्री त्यो राष्ट्रपति मैले बस्न मिल्दैन, त्यो गतिशालाका शास्त्रीय मान्यता अन्तर विरुद्ध त्यही त दुर्भाग्य भएको छ त भन्या, ठाडो भाषा भन्नुपर्दाखेरि कुरो निक्लिया दुर्भाग्य भएकै कारण त्यही छ।
शास्त्रीय मान्यता अन्तर्गत। तर बाहुन मात्रै प्रधानमन्त्री भइरहेछन् मुलुकमा त। ए ब्राह्मणले शासन गर्ने होइन, तर
त्यस कारणले क्षत्रिय ब्राह्मणले सर, ब्राह्मणले शिक्षा मन्त्रीसम्म हुन पाउँछ है। र अब यहाँ अचम्म हेर्नु न, यहाँ त्यो अर्थमन्त्री बाहुन भइरहेको छ, वैश्य हुनुपर्ने, वाणिज्य हुनुपर्ने
तर वेदले भन्छ नि जन्मना जायते शूद्र कर्मणे द्विज उच्यते।
नै हो, त्यही त कुरो बिग्रियो त यहाँ।
अब जन्मको आधारमा ब्राह्मण हो, कर्मको आधारमा पो हुनुपर्ने ब्राह्मण, ब्राह्मण कर्मको आधारमा हुनुपर्ने हो नि त होइन?
यसो नि सर, होइन सर, होइन होइन होइन, त्यो कर्म होइन, त्यो बसिनुहोस् सर, नै नै नै, त्यो कर्म गरेको छ र त्यसले भने खालि प्रधानमन्त्रीको भोट लडेर आएर प्रधानमन्त्री हुँदैखेरि कर्म गरे हुन्छ, क्षेत्रीय कर्म त्यही त हो,
होइन, ब्राह्मणै होइनन् नि। अहिले जो जो प्रधानमन्त्री देखिया छौँ उहाँहरू ब्राह्मण किन होइन भने उहाँहरूको कर्म ब्राह्मण जस्तो छैन, होइन? के हो?
छैन, ब्राह्मण त छैन,
ब्राह्मण भनेको जन्मनाथ जायते शूद्र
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 संस्कारात देवज उच्यते, होइन? संस्कारले हुनु पर्यो।
होइन, संस्कारै पनि सर उहाँहरू
संस्कारले
अब यो बलि सन्दर्भमा म एउटा यहाँ सुनाइहालौँ।
क्षेत्रीय हुनुहुन्न
रुधि रक्तेन बलिना मांसेन सुरथा नृप बलि मांसादि पूजयम विप्रवर्ज्या मयरिता भनेको छ।
रीता ब्राह्मणले
भनेपछि ब्राह्मणलाई त बलि दिए त भने त चाहिँ
छैन।
छैन।
होइन, ब्राह्मणलाई किन भन्दा त ब्राह्मणले त हिंसा गर्दै गर्दैन, मासु नै खाँदैन उसले। तर एउटा अहिले जो बलि भनेको एउटै मात्रै म जोड्छु, बाँकी लेखनाथ गुरु जानु होला। बलि शास्त्रीय हो, बलि तन्त्रमा आधारित हो। बलि यो कुनै पनि त्यो सङ्ग्राममा लड्न विजय प्राप्त केही गर्नको लागि त्यो एकदम आक्रोश बनाउनको लागि शक्ति आर्जन जे गर्न पनि शक्ति चाहियो नि त। हामीले अलिकति धेरै बल गरेर धारा किटेर गऱ्यौँ भने एउटा उचाल्न सकौँला, सामान्य गएर त सक्दैन नि। त जेलाई पनि त्यो शक्ति चाहिन्छ। शक्ति वृद्धिको कुराहरू चाहिँ त्यो बलिबाट, त्यो रगतबाट, त्यो मांसको भोजन होइन, त्यो यताबाट देखिन्छ।
युद्धको अवस्थामा यो आवश्यक थियो होला होइन?
अति आवश्यक
हो
यहाँ अघि के भन्नु भने ब्राह्मणले हिंसा गर्दैन होइन कि हिंसा नगर्ने आध्यात्म अपनाउने चाहिँ ब्राह्मण हो भन्नु पर्यो क्या, जुन जातमा
हो हो
हो हो।
जन्मे पनि।
हो, ठीक,
ब्राह्मणले हिंसा गर्दैन भन्ने कुरो मिल्दैन, बरु
हो।
मिल्दैन, नगर्ने हो, लाग्ने
हिंसा नगर्ने आध्यात्ममा लाग्ने चाहिँ जुनसुकै जातमा
जन्मिँदा सबै शूद्र
चाहे त्यो क्षेत्रीय हो, चाहे वैश्य हो, चाहे ब्राह्मण हो, ठिक, ब्रह्म जानाति
जन्मेको होस् त्यो ब्राह्मण हुन्छ, त्यसरी भनौँ न।
कर्मले ब्राह्मण भन्छ,
हो,
कर्म, एकदम ठिक ठिक
कर्मले ब्राह्मण।
कर्मले ब्राह्मण हो।
सर।
ब्राह्मण भनेको कुनै जात होइन,
ब्राह्मणको त जातको त अझ अब अहिले हाम्रो चलन छैन।
होइन? यसो भनौँ, जन्मको आधारमा कुनै जातमा जन्मिँदैन, कोही ब्राह्मण क्षेत्री वैश्य शूद्र हुने होइन, उसको कर्मले हुन्छ।
अपकर्ष र उपकर्ष पनि छ त त्यसमा, तर हाम्रो परम्परामा त छैन।
तर हामीले त्यो गरेनौँ कि हामीले चाहिँ जन्मकै आधारमा ब्राह्मण घोषित गरिदियौँ, जन्मकै आधारमा शूद्र भनिदियौँ, कसैलाई अपमान गऱ्यौँ, विभेद गऱ्यौँ।
यसमा ए हो
जातीय त्यो हिन्दू वर्णाश्रम धर्मको जातीय त्यो परम्पराले यो उसमै बस्न नसक्ने बनायो नि कतिलाई त विभेदमा पारेर।
सर, यो एउटा मैले पनि नबुझेको कुरो अब यहाँलाई स्पष्ट पारौँ, सो म आफैले बुझेको छैन। नेउपाने, पाण्डे, ढुङ्गेल, अर्जेल, भट्टराई यी चाहिँ बाहुन, खड्का, कार्की, थापा यी चाहिँ क्षेत्री होइन, नेवार, राई, लिम्बू चाहिँ वैश्य, कामी, दमाई, सार्की चाहिँ शूद्र भनेर कुन पुराणमा कुन वेदमा लेखिया छ मैले आफूले बुझेको छुइनँ।
थापा त्यही त, कहीँ लेखेकै छैन, यो बनाइयो क्या पछि आफ्नो स्वार्थका कारणले बनाइयो, हिन्दू धर्मलाई बदनाम गरियो।
र बनाइयो, अब यो बनाइयो स्वार्थका कारणले बनाइयो बदनाम। सर यसमा म अलिकति यहाँलाई थोरै अब हजुरले भनिहाल्नुभयो, वास्तवमा हिन्दू भनेको हाम्रो पहिचान मात्रै हो मेरो बुझाइमा। हाम्रो
हिन्दू भनेको त एउटा पन्थ हो भनौँ न, धर्म होइन, एउटा पन्थ हो, एउटा मार्ग हो, यो मत हो, यो
नै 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 सर, यसलाई पन्थमा पनि नलैजाउँ, पन्थ भन्नाले सम्प्रदायमा जान्छ, हामी त्यो पाटामा पनि नपसौँ। हाम्रो धर्म भनेको वैदिक सनातन, वैदिक सनातन धर्म हो।
सनातन धर्म।
यसको पहिचान भनेको हिन्दू हो है। र त्यो हिन्दूको आइडी भनेको चाहिँ टिका टुप्पी है, हिंसारहित है, चोरी चकारी रहित, झुट रहित होइन, सादा हजुर हुनुपर्ने थियो होइन।
जनै भनौँ हुनुपर्ने थियो, हुनुपर्ने थियो।
जस्तै अब तपाईँको मुस्लिम इसाईहरूको आइडी भनेको उनीहरूले जुङ्गा काट्छन्, दाहिर राख्छन्, हाम्रो हिन्दूले जुङ्गा राख्नै पर्छ, हाम्रो यो हिन्दूको यो पहिचान हो होइन।
दाइ
र आफ्नो आफ्नो उनीहरूको आफ्नो आफ्नो पहिचान छ, त्यस कुरा छाडिदिउँ। अब हजुरले अघिकै विषयमा म प्रवेश गर्न चाहन्छु। यी ब्राह्मण भनाउँदा गुरु भनाउँदाले धर्म कर्ममा विकृति ल्याए भन्ने पोइन्टमै म जान्छु है।
पण्डितहरूले ज्योतिष भन्नेहरूले बदनाम गरेको धर्म भयो हिन्दू भन्ने हाम्रो आरोप हो।
पण्डितहरूले, ज्योतिष भन्नेहरूले है, एकदमै ठिक, एकदम ठिक, हजुरले ठिक प्रश्न।
ल खण्डन गरौँ न।
अहिले हामी सूर्यजी हामी यही लडाइँमा छौँ।
उहाँ त झन् बिचरा उहाँ कपाल फुलिसके, म त भर्खर भर्खरै लागेको। तपाईँको पण्डित भन्छ, पण्डितको चाहिँ कति त के त आधार पण्डित हुने, उसले कहाँबाट सर्टिफिकेट लियो, कति अध्ययन गर्यो, त्यसको लेखाजोखा खोइ, व्यवहार के छ उसको, ऊ कुन काम गरिराखेको छ, साँच्चै पण्डित हुनका लागि कति क्षमता चाहिन्छ, कति दक्षता चाहिन्छ, कति अध्ययन चाहिन्छ, र ज्योतिषी हुनका निम्ति साँच्चै फलादेश गर्नका निम्ति उसले अधिकार कहाँबाट दिने।
व्यवहार के छ, कर्म कस्तो छ,
उहाँ लाइसेन्सको लागि यति लड्नु भएको छ बिचरा सूर्य गुरु, कहिलेकाहीँ त उहाँलाई सायद भात पनि रुच्दैन। म आफै
ज्योतिषहरूलाई लाइसेन्स दिने अधिवक्तालाई जस्तो
हो एउटा होइन, एउटा भन्नु न,
ट्र्याकमा ल्याउनु पर्ने अवस्था सबै आएको छ।
ट्र्याकमा ल्याउनु पर्ने अवस्था आएको छ। हेर्नुहोस्, तपाईँको टुँडी खेलमा नि,
अब छाडा भयो,
छाडा भयो,
टुँडी खेलमा सुन्न, टुँडी खेलमा बसेर नि फलादेश गरेको छ,
छाडा भयो।
हात हेरेको छ, अनि त्यो हात एउटा चाहिँ फुटपाथमा बसेर अरूको हात हेर्दै रहेछ, भविष्य बताउँदो रहेछ, सहचालकले चलाएको गाडीले आएर हानेर त्यहीँ उसको मृत्यु भयो।
हातेको छ, हो ठाउँको ठाउँ गयो,
ज्योतिषीबाट सेवाग्राहीले राम्रो सेवा जे उद्देश्य लिएर गएको हुन्छ त्यो नपाएको अवस्था, कर्मकाण्ड जानेर नजानेर अर्काले गाली गर्छ भनेर आफै डराएर गरिया छ सबैले,
गएको थिएँ अवस्था
हो,
हो,
तर त्यसबाट फल प्राप्त अलिकति नभएको र कर्मकाण्डै हुन छोडेको हैन। एउटा त्यो कर्मकाण्डको नाउँमा कुनै विधि चाहिँ गर्ने गरिया, तर वास्तविक कर्मकाण्ड
देखावटी रूपमा मात्रै काम चलाऊ,
देखाऊ, काम चलाऊ, एकदम काम
देखाउटी मात्रै
देखावटी मात्रै।
चलाऊ,
हो, त्यसबाट फल प्राप्त नभएको अवस्था लाग्न थालेर अब यो यसलाई चाहिँ अध्ययन अध्यापन गराउने तालिम दिने तर्फमा त हामीले सुरु गरिसकेका छौँ।
हो उल्टो फल
त्यही भएर अघिको प्रश्न, यो दशैं नै किन मान्ने भन्ने प्रश्न क्या।
र यसमा चाहिँ जस्तो
हो, ठिक एकदम
दशैंको साधना छैन, शास्त्रीय मान्यता छैन, यसको अर्थ छैन भने मान्नुपर्ने कारण के, किन मान्ने?
छैन भने
हाम्रो संस्कृति नै बनेर आएको छ यो।
होइन,
अब अर्को यसलाई चाहिँ
मैले फेरि यहाँ भन्दै गर्दाखेरि संस्कृतिभित्र भएको त्यसको मूल मर्मलाई कसले मार्यो?
यसभित्र रहेका विकृति विसङ्गतिलाई चाहिँ हटाउनुपर्छ हैन। तर यो शक्ति आर्जनको पक्षको यसलाई वास्तविक शास्त्रीय रूपले यसलाई बढाउनुपर्छ, यसभित्रका विकृति हटाउनुपर्छ।
शक्ति, आध्यात्मिक शक्तिको कुरा गर्दैछौँ हामी।
एकदम एकदम एकदमै। नम्बर 1, नेपाल तन्त्र विधिले निर्माण भएको देश हो नेपाल भने।
कसरी हो, कसरी हो भन्नुहोस् त्यो पनि।
यो भनेको तपोभूमि हो। सत्ययुगमा सत्यवती थियो नेपालको नाम, त्रेतायुगमा आएर पुरी भयो, द्वापरमा आएर देवभूमि भयो, र अहिले कलियुगमा आएर नयाँपाला भयो। यो वास्तवमा नयाँपाला हो, न्यायको क्षेत्र अथवा यो चाहिँ ऋषिमुनिहरूले चाहिँ तपो गरेर यहाँ तपाईँको सबै कुरा साध्य छन्, साधन गरेर यसलाई सिद्ध गरिएको छ। तपाईँको हामी ढुङ्गा पुज्छौँ, ढुङ्गा पुज्छौँ नि हामी, होइन? वास्तवमा जब त्यो भेल बाढी आएका बेला चाहिँ ला त्यो ढुङ्गा पूजा भए त्यो नखन्द्र ढुङ्गो नपल्टाएको भए पहिरो जाने थिएन होला, अनि बुद्धि आउँछ बल्ल। हामी रुख पूजा गर्ने व्यक्ति, किन रुखलाई हामीले साध्य प्रकृति पूजक।
प्रकृति पूजकहरू भनौँ।
अब रुख पूजा गर्छौँ हामी झार पूजा गर्छौँ, दुबो तीर्ण कुश पूजा गर्छौँ, होइन? तपाईँको कुशमा जति तपाईँको जुन अक्सिजन, होइन, अब पौधाहरूमा तुलसी पूजा गर्छौँ, त्यहाँ जति अक्सिजन अरू संसारमा कहीँ पनि छैन। वृक्षमा बरपिपल, आँप, डुम्री, पाखरी, होइन? अनि ढुङ्गामा शालिग्राम। तपाईँको चाहिँ अस्ति एउटा त्यो कुल पूजा गरेको एउटा के ढुङ्गो भेटाएर चाहिँ राज्यले हडप भन्दै थियो नि, हजुरले सुन्नुभयो सुन्नु भएन, होइन?
हो, सुनकोसीमा
सुनकोसीमा, होइन? अनि हामी नदी, होइन, र नदीको पूजा गर्छौँ हामी, होइन?
किराँतीहरूको ढुङ्गा। हो,
तपाईँको एउटा मन्त्र छ वेदमा, सबैले सुनेको मन्त्र यो है, ध्यौ शान्ति अन्तरिक्ष गुण शान्ति। तर यो मन्त्रलाई हामीले अभिषेक मात्रै गर्नेमा बनायौँ।
गर्ने।
ध्यौ भनेको आकाश शान्ति हुनुपर्छ। आज आकाश अशान्ति छ, आकाशलाई अशान्ति पार्ने कसैको पनि अधिकार छैन। पृथ्वी शान्ति, आज पृथ्वी अशान्ति छ, चाहे विकासका नाममा होस्, चाहे क्रान्तिको नाममा होस्, चाहे विनाशको नाममा होस्, यति धेरै तपाईँको चाहिँ छेडेको छ पृथ्वीलाई, यता छेडा छ उता छेडा छ है।
प्रदूषण बढिराखेको छ। हो, सब प्लटिङ गरेर खाइसके, जम्मै काठमाडौँ वरिपरिका डाँडा सब कोतरिसके है, एकै कुरा गर्ने गाउँ गाउँ सकिसक्यो।
पृथ्वी प्लटिङ गरेर सबै खाइसके, कोतरी कहाँ तपाईँ काठमाडौँ भन्छ गाउँ गाउँ सकिसके।
हो,
र आपस शान्ति, तपाईँको बागमतीमा ढल हाल्ने अधिकार कसले थियो? तपाईँको 2032 सालमा म पहिला काठमाडौँ आएको, मैले त्यो बागमतीको पानी खाएको छु है।
हजुर,
आपस शान्ति अनि वायु शान्ति, यो वायुमा अशान्ति भयो भने यति यो कोरोना सोरोना सबै वायु अशान्ति भएर हो नि है। र अन्तरिक्ष शान्ति, अन्तरिक्षमा आज कम्पिटिसन भइसक्यो भने तपाईँको
भइसक्यो। चन्द्रमामा कसले कब्जा गर्ने भन्ने भइसक्यो।
कसले कब्जा गर्ने, चन्द्रमा कब्जा गर्ने।
अब यो पक्षलाई उजागर गर्नुपर्ने हो, तर कर्मकाण्डी पुरोहितबाजीहरूले आफू भन्नुहुन्छ, अरूले सुन्थ्यो के भने न अरूले बुझ्दछ न बुझ्न आवश्यक ठान्दछ।
सर मैले माने गर्नुपर्ने हो। सर म यही कुरामा आउँछु, सर म यही कुरामा आउँछु।
दसैँलाई पनि कर्मकाण्डीय पर्व बनाइसके।
नहीं सर, म सरको यही कुरामा आउँथेँ। तपाईँको अहिले सूर्यगुरुले नै भन्नुभयो, नासाले अहिले अमेरिकामा, बेलायतमा, फ्रान्समा तपाईँको संस्कृत युनिभर्सिटी खुलिसक्यो। हेर्नु है, अब तपाईँको त्यो कुरा हामीले दिनुपर्ने कुरा हो
अब हामी त भर्खर संस्कृत च्यातेर यहाँ आइपुगेका छौँ, अब केही होला होइन।
अब होइन। र हाम्रोबाट चाहिँ यो यसमा राज्यको पनि तपाईँको त्यति नै छ। र कर्मकाण्डमा विकृति एकदमै यति धेरै आएको छ, कसरी आयो भन्नु न। अब जान्ने वेद पढेको, गुरुकुलबाट आएको, युनिभर्सिटीबाट आएको, कर्मकाण्ड पढेर आएको विद्यार्थी छैन। को छ भन्दाखेरि हजुरबाले हौ केटा त्यो बिरालो खोजेर लिने, हाम्रा बाले त बिरालो बाँधेर श्राद्ध गरिरहेको थिए नि, बिरालो किन बाँधे, कुन सन्दर्भमा बाँधे उसलाई थाहा छैन है। जब युनिभर्सिटीबाट संस्कृत विश्वविद्यालयबाट ऊ पढेर आउँदैन नि, त्यसले आफैले बुझ्या हुँदैन। जब मैले बुझ्या छैन भने मैले गराएको कर्म कस्तो हुन्छ आफै भन्नु न। त्यस कारणले राज्यले अब यस्ता विद्वान प्रखर प्रखर विद्वान, वास्तविक त्यो मन्त्रको मर्म बुझ्ने व्यक्ति, श्राद्धको मर्म बुझ्ने व्यक्ति, सत्यनारायणको मर्म बुझ्ने व्यक्ति जब जब विद्यार्थी उसले निकाल्छ, त्यो विद्यार्थी गएर अनि त्यो जजमानलाई पहिला त्यो कुरो उसले बुझाउँछ। पूजा भनेको यो, श्राद्ध भनेको, उसले लेक्चर दिन्छ 1-2 घन्टा, अनि मात्रै कर्म गराउँछ। अहिले त तपाईँको छिटो कुसले ढिलो भइसक्यो, अर्कातिर जानुपर्ने कुरो यहाँ आएर बिग्रिएको छ।
ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
अब हजुर हजुर
ल दसैँ पर्वलाई पनि यस्तै कर्मकाण्डीय पर्व बनाइयो।
बनाइयो, अब यसलाई सुधार्नुपर्छ।
यसका साधना पछि, यसका शास्त्रीय पक्ष, यसका धार्मिक सांस्कृतिक पक्ष, धार्मिकको पन्थको अर्थमा होइन कि यसको धार्मिक पक्ष, यसका शास्त्रीय, यसका दार्शनिक पक्ष, यसका पक्षहरूलाई चाहिँ उजागर गर्ने नगर्ने हो भने, त्यसलाई अभ्यासमा नल्याउने हो भने त मनाए पनि भयो नमनाए पनि भयो नि त।
साधना पक्ष एकदमै जटिल छन्, राम्रा छन्, यसलाई ओझेलमा पारियो। हो हो हो, नभने पनि भयो।
अब अहिले मुख्य गरेर हाम्रो धर्म, हाम्रो संस्कृति होइन, हाम्रो परम्परा संस्कारहरू चाहिँ एउटा राज्यले नै हात हाल्नुपर्ने अवस्था छ। किनभने पहिलो पाठशाला नै धर्म संस्कार हो, धर्म संस्कार संस्कृतिको बारेमा हाम्रा केटाकेटीहरूलाई राज्यकोबाट जानकारी दिने, अभिभावकहरूले त्यो वातावरण चाहिँ चाहियो।
अहिले राज्य तपाईँहरू पनि राज्य हो क्या हाम्रो लागि त, पञ्चाङ्ग निर्णायक समिति भने राज्य होइन आफैमा।
अब पहिले त हाम्रो विद्यार्थी नै अब उद्देश्य के हो भनेर 8-10 क्लासकोलाई सोध्यो भने म क्यानाडा जाने, अमेरिका जाने, जापान जाने भन्छ, उद्देश्य त्यो हो होइन। यतातिर कसैको ध्यान छैन र पहिले राज्यले हात नहालिकन त्यो हुन सक्ने अवस्था पनि छैन। अब हामीले अभिभावकहरूले पनि गलत बुझेरै गएर समस्या आइराखेको छ। बाबुभन्दा चित्त बुझ्दैन, ड्याडी भनेर लाउँछन् होइन।
योग भनेर चित्त बुझ्दैन, योगा भन्नु परेको छ है।
यो यो भन्नु परेको छ है।
योगा योगा
अब यस्तै हो। अब समयको
कहाँ यस्तै हो भनेर शोभा पाइन्छ। हरेक धर्मका, हामी यो अथवा त्यो धर्म नभनौँ, हरेक सम्प्रदायका धर्मका पन्थका सकारात्मक कुरा चाहिँ जान्न पाउने अधिकार आम जनताका हो। त्यो मुस्लिम धर्मको होस् अथवा इसाई धर्मको होस्, त्यो बहाईको होस् अथवा
हो हो
अरूमा कट्टरपन्थी छ
बुद्धका होस्, होइन, सबै कुराका राम्रा पक्षहरू, सबै पक्ष। कट्टरपन्थी त हिन्दूहरूले पनि धेरै प्रयासमा प्र्याक्टिस गरे नि, जातीय आधारमा छुवाछुत अहिले उनीहरूलाई चाहिँ कट्टरपन्थी नभनेर हुन्छ। यसो भन्न थाल्यौँ भने हामी फेरि हिन्दूकै विरोध गरेको हुन्छ, फेरि हिन्दूलाई ध्वस्त पार्न लागेको हुन्छ। यो भित्र भएका नकारात्मक पक्षलाई नकारात्मक भन्ने हिम्मत राखौँ र अन्त्य गर्ने हिम्मत राखौँ। यो नगरिकन जुनसुकै धर्मलाई अवसर अप्ठ्यारो पर्नु अथवा धर्मकै नाममा द्वन्द्व सिर्जना हुनु कारणै यही हो नि त, मूल कारण।
हो।
आफ्नो धर्म ठिक छ, हामी कट्टर छैनौँ, अरूको छौँ भन्न थाल्यौँ भने हामी कोही पनि माथि जाँदैनौँ, सबै ध्वस्ततिर जाने हो।
अब आफ्नो धर्म
अब अन्त्यतिर भन्न खोजेको कुरो चाहिँ दसैँका राम्रा पक्ष, सांस्कृतिक पक्ष, आध्यात्मिक, शास्त्रीय साधनाको पक्ष चाहिँ किन बाहिर आउन सकेन, छन् कि छैनन्, छन् भने कसले कहाँ खायो कहाँ हरायो भन्ने कुरो हो क्या अन्तमा।
अब अहिले दसैँका सबै पक्ष हराइसकेका चाहिँ छैन। हामीले यसलाई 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 यसलाई
कुन पक्ष चाहिँ हाबी भयो जस्तो लाग्छ? पैसाको तुजुक देखाउने चाडको रूपमा सीमित भएको जस्तो यहाँलाई लाग्दैन?
हो, त्यो चाहिँ अलिकति त्यो पैसाको त्यो जुन
यो 5-7 दिन बिदा हुन्छ, घुम्न जाने चाडको रूपमा सीमित भएको जस्तो लाग्छ लाग्दैन यहाँलाई?
छ यसका अप्रत्यक्ष फाइदाहरू पनि छन्, त्यो भिन्नै कुराहरू, ती फरक कुराहरू हुन् होइन, त्यसलाई चाहिएन।
अनि त्यो त त्यो फरक कुरा हो। यही समय किन चाहियो? दसैँ कि 7 दिन किन चाहियो त्यसका लागि, घुम्नका लागि? अरू दिन गए भइहाल्यो।
हो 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 हो
यसका फरक पुरन छन्, त्यहाँबाट घाटा त राष्ट्रलाई त पक्कै पनि छैन होइन।
तपाईँलाई त धर्मको घाटाको जिम्मा होला नि त।
अन्तर्राष्ट्रिय क्षेत्रमा गयो भने चाहिँ अब तर धार्मिक क्षेत्रमा तिनीहरूलाई चाहिँ यहाँ ल्याउनु पर्ने बेलामा ती भाग्यो भनेर चाहिँ एउटा चिन्ताको विषय हो। त्यसो हुनाले उनीहरूलाई सबै नबुझाएर
ल अब अन्तमा दसैँ कसरी मनाउने सुझाव दिनुहोस् त हाम्रा दर्शकहरूलाई, के गरेर मनाउने दसैँ?
अब एउटा उखान छ क्या, हाम्रो चाहिँ आर्थिक अवस्थाले भ्याएसम्म घाँटी हेरी हाड निल्नु भन्ने त उखानै छ। अर्कोले गाडी चढ्यो हात्ती चढ्यो भनेर धुरी नचढ्नु रे भनेर हाम्रा बुढाबुढी भन्थे होइन। त्यसो भएको हुनाले आफ्नो क्षमता, आफ्नो गच्छे, भोलिको व्यवहारलाई हेरेर जे देखासेखी नगरिकन हामी जानुपर्छ।
र यो पर्व चाहिँ अलिकति भड्किलो बनाउन र सकस हुने गरी गर्नु हुँदैन।
नमनाऊ,
यसलाई कसैको कम्पिटिसनमा सामान्य ढङ्गबाट जानुपर्छ, गलत हुन दिनु हुँदैन।
सामान्य ढङ्गबाट मनाऊ। ल अन्तमा
सर एकदमै खुसी लाग्यो। अब उहाँ गुरुले भन्नुभयो घाँटी हेरेर हाड निल्ने, म चाहिँ घाँटी हेरेर स्याउ निल्ने भन्छु। ओके, जता कुरो नगरौँ अघि त हिंसा गर्ने मैले भने अघि पनि भनिहालेँ, यो सेनाले गर्ने काम हो, बलि दिने काम
हिंसा नगरौँ होइन। बलि आम रूपमा घरमा दिनु पर्दैन।
पर्दैन, पर्दैन, यो त कोतमा दिने हो, कोतमा दिने हो। किन तपाईँको भोलि सेनाले गएर शत्रुको घाँटी छिनाउनुपर्छ। एउटा कुखुरो काट्न नसक्ने व्यक्तिले, एउटा भेडो काट्न नसक्ने व्यक्तिको गरे नदिउँ, राज्यले गर्ने काम त्यो हो, नगर्नु, राज्यले गर्ने काम हो, नदिउँ, नगरौँ, राज्यले गर्ने काम हो, गर्छ उसले, त्यो नछोडौँ।
आम रूपमा बलि नदिउँ, राज्यले गर्ने काम थियो हिजोको सन्दर्भमा, त्यतातिर हामी प्रवेश नगरौँ। आज भनेको बलि नदिउँ, हिंसा नगरौँ, छोडिदिउँ त्यो
फेरि राज्यले गर्ने जुन छोडिदिउँ, त्यो राज्यले गर्ने काम।
राज्यलाई छोडिदिउँ। अब अहिले भनेपछि आम रूपमा सामान्य ढङ्गबाट
र सामान्य ढङ्गले म भन्छु
अलिकति त्यसमा करेक्सन गर्न खोजेँ, बलि के अरे हिंसा नगरौँ तर बलि नछोडौँ, हिंसा नहुने गरी बलि गरौँ।
नगर्नु, बलि गरौँ, ठिक, हिंसा नगरौँ,
बलिका त विभिन्न रूपहरू छन् नि त।
परिवार गनेर खसी नकिन्नु
हो,
त बलि चढाएपछि सिँगै त्यही चढाइदिनु किन
बलि भनेको अब हाम्रा मनभित्र भएका विकृतिको बलि दिउँ होइन, काम क्रोध मोह मद मात्सर्य
भने त विकृति हामीसँग रहेको घमण्ड होइन, भ्रष्टाचार गर्ने नियत, बलात्कार गर्ने नियत, लुट्ने नियत, त्यसलाई बलि दिउँ,
त्यसलाई बलि दिउँ।
देवीको शक्ति खुसीको लागि पनि त हामीले अब कुष्माण्ड गर्न सक्छौँ, कुबिन्डो गर्न सक्छौँ, घिरौलो गर्न सक्छौँ,
घेरौलो गरौँ, खिर पकाएर गर्नु
हुन्छ, हस्,
परवल गर्न सक्छौँ, खिर पकाएर गर्न, दही अक्षता गर्न सक्छौँ, होइन?
र दसैँ भनेको हो
अब हिंसाकै अर्थ लिन त राया साग काटेर खाँदा नि हिंसा
हिंसा हुन्छ,
हिंसा हुन्छ।
हुन्छ, त्यो कसरी सम्झिने भन्ने
हुन्छ।
र
ल यहाँले भने जस्तो त्यो गर्ने खालको वातावरण दसैँलाई त्यो ढङ्गबाट, साधनाको ढङ्गबाट, सामान्य ढङ्गबाट, शास्त्रीय ढङ्गबाट भनेको मनभित्रका विकृतिको अन्त्य हुने
जस्तो।
9 दिनमा
गरी त्यो किसिमबाट दसैँलाई एउटा मनाउने पर्वको रूपमा विकास होस्। शुभेच्छा।
होस्, हाम्रा 10वटा इन्द्रिय हुन्छन्। 9 दिन नवरात्र साधना गरेपछि हाम्रा ग्रन्थि ढोका खुल्दै खुल्दै जान्छन् र दसौँवा दिनमा चाहिँ हामीले ती 9वटा ग्रन्थीलाई जब फुटाउँछ र बाहिर निक्लिन्छौँ नि, अनि बल्ल शक्ति प्राप्त गर्छौँ र विजय हुन्छौँ। पल्ला घरी शत्रुसँग विजय कहाँ भएको हो र?
आफै मनभित्रका विकृतिमाथि विजय होस्।
आफू विकृतिमाथि विजय होस्, त्यो साधना गर्नु पर्यो।
हुन्छ, हस्, हुन्छ, त्यसै होस् न त दसैँ अब।
त्यसै हो, त्यसै होस्।
हस्, दसैँका शुभकामना दुवैजनालाई।
शुभकामना। र यहाँले हामीलाई बोलाएर जुन यो
ल, यहाँ लगायत यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना र यहाँले एउटा महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण, तर समय चाहिँ अलिकति कम भयो।
कम भयो, हुन्छ
यसलाई फेरि यो जुन जुन अहिले विषय उठाउनु भएको छ यो यतिले पुग्दैन, बरु अरू बेला पनि गुरुहरू बोलाएर ल यो टेलिभिजनलाई हार्दिक धन्यवाद दिँदै सबैलाई शुभकामना, मङ्गलमय शुभकामना।
हुन्छ, फेरि छलफल गरौँला। अहिलेलाई भने धेरै धेरै धन्यवाद। हस्, हजुर,
र यो दसैँ पछाडि कोही पनि व्यक्ति बिरामी भएर डक्टर कहाँ जानु नपरोस्, एउटा मेरो अनुरोध भनेको बल्ल बल्ल खाना पाएँ भनेर।
हुन्छ,
र एक आपसमा भाइचाराको अब तँ यस्तो उस्तो भन्ने यो चाहिँ दसैँभन्दा पछाडि सकियोस्। हामी एक नेपाली हौँ, नेपालीदेखि बाहेक हामी केही पनि होइन भन्ने भावना जागृत होस्।
हुन्छ, हस्, समयका लागि धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद, हस् त धन्यवाद, हस्।
शुभ दशैंको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य सचिव कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेल र नेपाल ज्योतिष परिषदका केन्द्रीय उपाध्यक्ष लेखनाथ नौपानेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।